यता पो आएछ त।
सागर आले सबैले चिनेको छ हैन? सागर आले हाम्रो मगरको शान।
मोहन
कस्तो
भने ए दाइ
मलाई पनि म एकछिन अलि उता जान्छु दाइ, पाउने।
के डान्स गरेर प्रथम भएको? लेट मी डान्समा फर्स्ट भएको है। मैले पढाएको थिएँ है।
पढ्नु चाहिँ पर्दो रहेछ।
अध्यक्षज्यू नागोयाबाट आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई एकचोटि उचाल्नै पर्छ क्या अध्यक्ष भएको नाताले। ल
ओहो,
उचाल्नु पर्यो त सागर भाइलाई, मलाई।
हाम्रो भाउजू होइन नि, हाम्रो भाउजू भन कि मिल्ने, हाम्रो बुढी भन कि मिल्ने।
सादा सादा।
अनि यसै गरी हाम्रो सोलु जापान युथ ग्रुपको तर्फदेखि मैले स्वागत
दिपेन भाइ, उता संयोजक महासचिव कोषाध्यक्षले उतै पहिले दिइसके है अध्यक्षज्यूले। एडभान्स भइसक्यो।
धन्यवाद।
यस्तो
अब यस्तै गरी हाम्रो मगर सङ्घ जापानको उपसचिव हुनुहुन्छ।
झलल्ल बुझ्छ नि फेरि।
अरू
काले त उल्टै कमल चाहिँ काले बेसी बढिरहेको छ।
आज लिटिल बुद्ध मात्रै स्वागत कार्यक्रम गरेको,
है यो
भोलि सबैजना आइदिनु होला 29मा। सागरको साथमा हामी सबैजना
नवलपरासी हाले है। Sagar,
छिमेकी। Your best in the life. God bless you.
झोर्ले होला।
एकदम झोरले भाया। सक्सेस होस्, आशीर्वाद त भगवान्लाई।
मागिरहेको छ रे ल।
सल्लाह चाहिँ सही रहोस्।
अब लास्टमा ताली बजाउनु नानी मात्रै भएछ ल।
हाम्रो दिपेन भाइ र इन्दिरा बहिनी चाहिँ भोलिको एङ्कर, उद्घोषिका र उद्घोषक।
ल
हाम्रो चाहिँ भोलिको लागि
एकदम धेरै धेरै संयोजक है भाइ चाहिँ।
5 बजी।
ल यो भोलि तिमीलाई एकदम धमाका गरौँ ल। यो तिमीलाई के लाउनु? युमीको लागि। युमीको भन्दा ठुलो छ यो है।
अनि यसै गरी हाम्रो नेपाल मगर नेपाल जापान सङ्घको कलाकार भाइ दिपनलाई पनि नवीन दाईलाई खाता लगाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछौँ।
ओ
मामा भनेको मामा मामा
नवीन डाजै
र सम्पूर्ण
ए यता यसलाई पनि
मामा।
हामी भोलिको कार्यक्रमको लागि त्यहाँ एक दुई शब्द बोलिदिनु हुन हाम्रो गन जुगदाली दाईलाई हामी अनुरोध गर्दछौँ।
दुईटा इन खाता के छैन
सर्वप्रथम त हाम्रो नेपालबाट पाल्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई हार्दिक निमन्त्रणा
लाइभ त सकेर पनि पोस्ट भइसक्यो, लाइभ मान्छेले कति भ्यू आइसक्यो।
दुईटा भयो नवीन दाइ र दिपन दाइलाई दिनु पऱ्यो अध्यक्ष र उसलाई
र स्वागत धन्यवाद भन्न चाहन्छु। र आज हामीहरू अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रो यस जापानको भूमिमा 22औं लाङ्गाली साँझ मनाउँदैछौँ।
भोलि हामी 12 बजी
यो एउटा गर्वको कुरा हो, हामी सबैले गर्व गर्नुपर्छ। र मलाई लाग्छ हाम्रो यत्रो भाइ बहिनीहरूको उत्साह जोस जाँगर देख्दा म धेरै हर्षित छु, खुसी छु। यो निरन्तर रहनेछ, हाम्रो इतिहास कायम रहनेछ भन्दै भोलिको हाम्रो लाङ्गाली 22औं लाङ्गाली साँझ कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि नेपालबाट आमन्त्रित हाम्रो अति उत्कृष्ट भाइ बहिनीहरू आइसक्नु भएको छ। यो कुरा उहाँहरूको व्याख्या गर्नु पर्दैन, यहाँहरू सबैलाई थाहा छ। जापानवासी नेपाली इष्टमित्र साथीभाइहरूलाई सबैलाई थाहा छ। सबैजना भोलि मेगुरो कुमिन सेन्टरमा उपस्थित भइदिनु हुनको लागि हाम्रो यो मगर सङ्घ जापान प्लस हाम्रो कलाकार भाइ बहिनीहरूको तर्फबाट हार्दिक निमन्त्रणा छ। नमस्कार।
यसै गरी हाम्रो यस कार्यक्रमको संयोजक नबिन थापाज्यू र हाम्रो जापान मगर सङ्घको अध्यक्ष दिप
दिपक
मगरलाई हामी खाता लगाएर सम्मान गर्न अनुरोध गर्दछौँ। तपाईँले होइन
जुगदल दाइले गरिदिनु न।
अब आफै लाउनु लागिरहेको छ दाइ, तानेर आफै लाउने बानी गर्छ।
ल भाइ, ल thank you, thank you. यस्तो हामी 4 घन्टासम्म 3 घन्टासम्म सही।
अनि अध्यक्षज्यूले पनि भन्नु पर्छ नि नवीन दाइलाई thank you त। सबै सर उहाँ हो।
ल ल अध्यक्ष हजुर, फेरि महासचिव भाइलाई पनि बहिनी, महासचिवको ठुलो भूमिका हुन्छ।
किरण दाइलाई पनि पढ्यो। किरण दाइ पनि जानु।
यात्रा भूमिका छ नि तपाईँको।
अब भोलिको कार्यक्रमको स्वयंसेवकको संयोजक भाइ मोहन भाइलाई पनि लाउनु।
हो, यो मान्छे लाउनु खाता मान्छे त होइन।
र यो हाम्रो पुरानो मेरो दमाली पुरानो साथीहरू, पुरानो जनप्रतिनिधिहरू, पुरानो साथीहरू मैले भेट्दिनँ। हाम्रो थानोजी मेरो सहयोद्धा हो, मेरो सहयोगी हो। जहिले पनि हाम्रो समाजको बारेमा कुरा हुन्छ, चिन्तन हुन्छ, उहाँलाई पनि खाता उहाँ र मैले जहिले पनि चाहिँ समाजको बारेमा चाहिँ हामीले छलफल गर्छौँ क्या, केही वाद विवाद आयो के भयो भने के गर्ने होला भनेर।
हाम्रो दाइलाई त, दाइ त छुट्नु भयो नि त, अनि दाइलाई पनि लगाइदिनु पर्यो नि होइन?
भोलिको कार्यक्रम सञ्चालिका यसपालि चाहिँ हामी नै मगर ड्रेस लगाएरै उठबस गर्नुपर्छ भनेर हामीले दुईजना कुरा गरेका छौँ। हाम्रो दिपेन भाइलाई पनि खाटा ओढाएर स्वागत गर्दैन। उठ बसेका भोलि रातभरि नसोचेर प्लानिङ गरेर भोलि चमत्कार देखाउनु। भोलि स्टेजमा गएर के भन्ने रे, के रे भन्नु पाइँदैन। थाहा पाउला दिपेन भाइलाई पनि।
अब खाना छ, खाना।
स्याबास, ल सबैजना राम्रो छ, ल खाइपी गरौँ। आज चाहिँ हामी थोरै बस्छौँ किनभने भोलि थुप्रै काम छ। भोलि समयमा चाहिँ हामी उपस्थित हुन्छौँ, छलफल गर्छौँ र आफ्नो आफ्नो काम जिम्मेवारी चाहिँ पुरा गर्छौँ, भव्य सभ्य सफल गर्छौँ। र मैले उसमा पनि हाल्ने गरेको छु, यसपालि हाम्रो वेशभूषालाई प्रायता दिउँ, जे जति छ किनभने मैले भन्नु खोजेको के हो भने कालान्तरमा गएर कसैले हाम्रो भेषा हो, वेशभूषा हो, हाम्रो ड्रेस हो भनिदिन्छन् कि भन्ने पिर लाग्दैछ।
हस् दाइ, ओके दाइ। दिपेन भाइ बुझ्यो?
त्यो भएको हुनाले सकिन्छ भने जति सकिन्छ देखाउँ। एकचोटि मात्र भोलि दिन हो, 2 घन्टा लाउने न हो।
ल तिम्रो सुट क्यान्सल भयो भोलि अब।
किनभने अहिले मिडियाको जमाना छ, संसारभरि माहौल के अरे ऊ पुग्छ, सम्प्रेषण हुन्छ। मलाई लाग्छ कुनै बेला डोरीमा जानुहोस्, हरेक कार्यक्रममा जानुहोस्, सबैले हाम्रो ड्रेस नक्कल गरिरहेछन्। कालान्तरमा गएर कसैले हाम्रो ड्रेस हो भनिदिन्छन् कि भन्ने मलाई पिर लाग्छ। यहाँहरू भाइ बहिनीले त्यो बुझ्नु जरुरी छ।
हो एकदम सही हो दाइ, सही
सधैँभरि लाउनु पर्दैन, भोलि म काँचो मिलाएर जान्छु।
हो, हो दाइ, हो सही हो।
सबैले लाएर आउनु
भएछ तिमीलाई नभएको थप के गर्ने?
हो ल अब खामदा गरौँ।
अन्तिममा यता लगाइदिउँ एउटा ताली मास्टरलाई कम ताली बजाएर सहयोग गर्छ। पर्दैन।
ल छाना है।
ल ठाउँ के कसो छ मिलेर बसौँ है, खाजा के छ
मिलेर बसेर सबैले
ह्यान्डसेक गरौँ, ह्यान्डसेक।
ल ल भोलि भेटौँला है मेगुरो 6 बजे।
तुरुन्तै आउनु होला।
मैले केही पनि नभनी लाइभ पोस्ट गरिदिएँ कि नै।
Bye bye.